बादरायण व्यासजीले ब्रह्मसूत्रमा दोस्रो सूत्र जसरी संकेत गर्नुभयो जन्माद्यस्य यतः भनेर, आज श्रीमद् भागवतको प्रारम्भ गर्दा पनि यही सूत्रलाई जस्ताको तस्तै विराजमान गराउनु भएको छ, जन्माद्यस्य यतः। यसबाट के सिद्ध हुन्छ भने साक्षात प्रस्थानत्रयीले प्रतिपादन गर्न लागेको विषय जो हो त्यही विषय श्रीमद् भागवतले पनि प्रतिपादन गर्ने हो। गीता, ब्रह्मसूत्र र उपनिषद जसलाई प्रस्थानत्रयी भनिन्छ, गीताको विषय नै उपनिषद, त्यही उपनिषदको अर्थ निर्णय गर्नका निमित्तै ब्रह्मसूत्रको प्रणयन व्यासजीले गर्नुभएको। त्यस्तो ब्रह्मसूत्र आज ग्रन्थको प्रारम्भमा विराजमान गराउनुको अर्थ यो हो कि ब्रह्मसूत्रले प्रतिपाद्य जो विषय हो त्यही विषय श्रीमद् भागवतद्वारा पनि प्रतिपादन गरिँदैछ। यो देखिएको जो जगत छ, यो जगत जुन परमात्माबाट प्रकट भएको हो, भगवानबाटै यो जगतको सृष्टि हुन्छ। भगवान श्रीहरिबाटै यो जगतमा सृष्टि गरिएका प्राणीहरूको रक्षा हुन्छ, पालन, र भगवानमै गएर यो जगत लीन हुन्छ। भगवत शरणागति गर्ने यस्ता साधकहरूको भगवत प्राप्ति पनि भगवानका कृपाले नै भन्दछ। वेदले भन्दछन्, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद्विजिज्ञासस्व तद् ब्रह्मेति। उपनिषद आज्ञा गर्नुहुन्छ, यतो वा इमानि भूतानि जायन्ते, जुन परब्रह्म परमात्माबाट यी सारा सारा भूत प्राणीहरूको सृष्टि हुन्छ, जुन परमात्माले यी सृष्टि गरिएकाको रक्षा पनि गरिबक्सन्छ। येन जातानि जीवन्ति, सृष्टि गरिएकाको रक्षा पनि भगवानले नै गरिबक्सन्छ। अन्तिममा यो जगत यत् प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञासस्व तद् ब्रह्मेति। महाप्रलयका समयमा यो सारा सारा जगत प्रकृति पनि बीज रूपले परमात्मामै गएर शयन गरेकी हुन्छन्, लीन भएकी हुन्छन् र सारा जीव तत्त्व पनि, यो चित्त तत्त्व पनि भगवानमा रहेको हुन्छ। मानव त्यसैमा केवल भगवान हुनुहुन्छ। यद्यपि त्यो चित्त तत्त्व र अचित तत्त्व यी दुवै बीज रूपले भगवानमा रहेका हुन्छन्, अविकसित अव्यक्त रूपमा यिनीहरू रहेका हुन्छन् र भगवानले नै सङ्कल्प गरेर समय आएपछि यी प्रकृतिलाई बिस्तारै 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 सृष्टितर्फ उन्मुख गराउँदै गराउँदै यो विश्वको रचना गरेर ती जीवात्माहरू जसले जस्तो कर्म गरेका छन् त्यो कर्मानुसारको शरीर, करण, इन्द्रियहरू, ज्ञान आदि गरेका सबै चिजहरू परिपूर्ति गरेर उनीहरूलाई जन्म दिइबक्सन्छ। त्यसो हुनाले भगवान यो जगतका आदि कारण होइबक्सन्छ। हेर्नु, हामी कोही चिकित्सकका यहाँ जान्छौँ, हामीलाई शिरोवेदना भयो, उसले एक कोही औषधि दिए, त्यो औषधि सेवन गर्ने बित्तिकै हाम्रो शिरको वेदना शान्त भयो भने, टाउको दुख्न कम भयो भने हामी भन्छौँ धन्यवाद डाक्टर साहब, हजुरलाई धन्यवाद। सामान्य कार्य गरिदिने व्यक्तिलाई त हामीले धन्यवाद दिन्छौँ भने हेर्नु, यो जगतभित्र जड र चेतन दुई विभाग छन्। जड जसमा ज्ञान छैन, यो ढुङ्गो, यो माटो, यिनीहरू बोल्न चल्न हिँड्न सक्दैनन्, यसमा चैतन्य छैन। अनि अर्को एक तत्त्व छ जसलाई चेतन तत्त्व भनिन्छ। चेतनभित्र पनि दुई विभाग छ, स्थावर र जङ्गम भनेर जान्नुपर्दछ। स्थावर भनेका यी रुख बिरुवा इत्यादि जसमा चेतना छ, चैतन्य छ, परन्तु उनीहरू हिँड्न डुल्न चल्न सक्दैनन्। हामीहरू जस्ता जो आफ्ना गोडाले, पङ्खले, आफ्ना प्रयासले चल्न सक्दछौँ, हिँड्न सक्दछौँ, हामीलाई जङ्गम भनेर जान्नुपर्दछ। मूल विभाग जड र चेतन, चेतनभित्र पनि स्थावर र जङ्गम, जङ्गमभित्र हामी छौँ। त्यसो हुनाले यो सारा जगत अन्तर्गत हामी रहेका छौँ। जगतमा हामी रहेका हुनाले हामीलाई यो सुन्दर शरीर भगवानले प्रदान गरिबक्सेको हो।
यी चक्षुरादि इन्द्रियहरू पनि भगवानले प्रदान गरिबक्सेको, यो मन भगवानले दिइबक्सेको, ज्ञान भगवानले दिइबक्सेको, यो भोग्य पदार्थ प्रकृतिका सबै चिज पनि भगवानले नै प्रदान गरिबक्सेको हुनाले हामी सामान्य एक टाउको दुखेको औषधि गर्ने व्यक्तिलाई त धन्यवाद दिन्छौँ भने जसले यो विश्वलाई देखाइदियो, जसले जन्म ग्रहण गराइदियो, रक्षा जसले गरिरहेको छ, शास्त्र दिएर गुरुजनहरूको अवतार गराएर जसले जीवात्माको उन्मुक्ति गराइरहेको छ, कल्याण गराइरहेको छ, त्यस्ता परमात्माले हामीले जीवनमा अवश्य पनि धन्यवाद दिनुपर्दछ, उहाँलाई सम्झनु पर्दछ, उहाँलाई वन्दना गर्नुपर्दछ। त्यसो भएको हुनाले भगवानलाई ध्यान नगरी हुँदैन, भगवानलाई वन्दना नगरी हुँदैन, अवश्य पनि गर्नुपर्दछ। भगवान यो जगतका उपादान कारण पनि हुनुहुन्छ, निमित्त कारण पनि भगवान नै हुनुहुन्छ। दर्शनका भाषामा भन्ने हो भने जस्तो एउटा घडा बनाउनु छ भने त्यो घडा बनाउनका निमित्त मूल कारण भनेको मृत्तिका हुन्छ, माटो। त्यसमा अरू सहयोगी कारणहरू हुन्छन्, जल चाहिन्छ, चक्र चिवर आदि गरेका अरू अरू कारणहरू पनि हुन्छन्। त्यो घडा बनाउने एक कुमाले पनि हुनुपर्दछ, घडा बनाउन जान्ने जानकार व्यक्ति। यी सबै चिजको संयोजन, यी सबै चिजद्वारा एउटा घडा, एउटा घैँटो तयार हुन्छ जसरी। त्यसै गरी मान्नुहोस् यो जगत पनि एउटा घैँटो हो, घडा हो, कार्य हो। यो जगत रूप कार्यलाई भगवानले कसरी बनाउनु भयो, यो जगतको मूल कारण जसलाई उपादान कारण भनिन्छ त्यो पनि भगवान नै होइबक्सन्छ। जसरी कुमाले भयो त्यसै गरी यी सबै उपादान कारणलाई संयोजन गरेर घडा सिद्ध गर्ने पनि भगवान नै हुनुहुन्छ। भगवान नै निमित्त कारण, भगवान नै उपादान कारण, भगवान नै सहकारी कारण, परमात्मा नै सर्वत्र जगतमा व्याप्त होइबक्सन्छ कण कणमा। त्यसकारणले भगवान जगतका आदि कारण हुनुहुन्छ। हामी त एउटा कार्य तयार गर्दछौँ, त्यो कार्यका विषयमा हामी नै अनभिज्ञ हुन्छौँ। माताहरूले स्वेटर बुन्नुहुन्छ, अरू कार्यहरू गर्नुहुन्छ। यो बुन्ने बित्तिकै उहाँहरूलाई सोधियोस् कि माता हजुरले बुनेका स्वेटरमा कति डोरा छन् भनेर सोधिदिने हो भने त्यो गणना नगरिकन माताहरू जान्नुहुन्न। पिताहरूले गर्ने कार्यहरू पनि त्यस्तै, पहिले पहिले जसरी डोका, नाम, नाङ्ला इत्यादि बुन्ने जुन प्रक्रिया चल्दथ्यो, अहिले अहिले पनि गाउँमा त्यस्तै प्रकारको प्रक्रिया चलेकै हुन्छ। मेसिनहरूको विकास हुँदै रहँदा पनि त्यो बनाइसकिएको जो कार्य छ, मानौ एउटा नाम्लो बुन्नुभयो पिताले, उहाँलाई सोधियोस् पिताजी यसमा कति डोराहरू छन्, कति तह छन् यसमा, कति डोरी लगाएर हजुरले यो नाम्लो तयार गर्नुभयो भन्दा त्यसको वास्तविक उत्तर पिताजीले आफै दिन सक्नुहुन्न। कारण के हो? जीवात्मा अर्थमा अथवा कार्यमा अनभिज्ञ छ, ऊ उति ज्ञानवान छैन, परन्तु परमात्मा अभिज्ञ हुनुहुन्छ, ज्ञानवान हुनुहुन्छ। सारा चेतनलाई कसलाई देवता बनाउनु पर्ने हो, कसलाई असुर, कसलाई गन्धर्व, कसलाई किन्नर, कसलाई पशु, कसलाई पक्षी, सबै प्रकारको शरीर दिने, सबै प्रकारको स्मरण राख्दै कसैमा अन्याय नगरिकन उसको कर्म कस्तो छ, कुन प्रकारको कर्म फललाई भोगाउनु पर्दछ, यी सारा कार्य भगवानले गरिबक्सन्छ। भगवान जगतलाई समष्टि रूपमा पनि जानिबक्सन्छ अनि व्यष्टि रूपमा पनि जानिबक्सन्छ। उपनिषदले भन्छन् यः सर्वज्ञ सर्वविद यस्य ज्ञानमयं तपः। भगवान सर्वज्ञ हुनुहुन्छ र सर्वविद हुनुहुन्छ। सर्वज्ञ भनेको भगवान यो जगतलाई स्थूल रूपमा पनि जानिबक्सन्छ र भगवान यो जगतलाई व्यष्टि रूपमा अलग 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 सूक्ष्म सूक्ष्म रूपमा पनि जानिबक्सन्छ। सबैको कर्मलाई, सबैको गतिलाई, सबै अवस्थालाई भगवानले जानिबक्सन्छ। त्यसकारण भगवान सर्वविद पनि हुनुहुन्छ। स्थूल रूपले जान्नु सर्वज्ञता र सूक्ष्म रूपले जान्नु सर्वविद धर्म हो भनेर जान्नुपर्दछ। यी सबै कार्यहरू भगवानले गरिबक्सन्छ। त्यसकारणले भगवान आफ्ना कार्यमा ज्ञानवान हुनुहुन्छ, असंकुचित ज्ञानवान भगवान भइबक्सन्छ।
भगवान स्वराट स्वतन्त्र पनि हुनुहुन्छ। स्वयं राजते इति स्वराट, आफै प्रकाशित पनि हुनुहुन्छ, स्वतन्त्र पनि हुनुहुन्छ, एक अर्थ हुन्छ भने अर्को अर्थ हुन्छ भगवान अकर्मवश्य भइबक्सन्छ। जीवात्मा जसरी माताका गर्भमा आउँछ, 9 महिनासम्म अनेक प्रकारको कष्टको अनुभूति गर्दछ, उसले सबै प्रकारको दुःखको अनुभूति गर्दछ। त्यस प्रकारको अनुभव भगवानले गरिबक्सन्न। भगवान कहिले राम बनेर आइबक्स्यो, कहिले कृष्ण बनेर आइबक्स्यो, कहिले वामन बनेर आइबक्स्यो। केवल भगवान सङ्कल्प मात्रले माताका गर्भमा आफ्नो तेजलाई आधान गरिबक्स्यो। भगवान आफ्ना कर्मानुसार त्यस प्रकारको कष्ट भोग्नका निमित्त माताका गर्भमा आइबक्सेको होइन भनेर जान्नुपर्दछ। त्यस्ता स्वतन्त्र परमात्मा जसले जगतको सृष्टिका प्रारम्भमा ब्रह्मालाई आफ्ना नाभि कमलबाट प्रकट गरेर साक्षात वेद प्रदान गर्नुभयो। तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। आदिकवये ब्रह्मणे, आदिकवि ब्रह्मालाई आफ्ना नाभिबाट कमलका अग्रभागमा प्रकट गर्नुभयो र वेद प्रदान गर्नुभयो। वेद भनेको ज्ञान हो, ज्ञान प्रदान गर्नुभयो भगवानको स्वरूप रूप गुण विभूतिका विषयमा। त्यसैगरी यो जगतको सृष्टिका विषयमा पनि भगवानले ब्रह्मालाई ज्ञान प्रदान गरिबक्स्यो। वेदान्तले भन्दछन्, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो ब्रह्माणं विदधाति पूर्वं, जसले सुरुमा ब्रह्मालाई प्रकट गर्नुभयो र ज्ञान प्रदान गर्नुभयो, त्यस्ता भगवान जुन वेदका प्रति विवेकीहरू पनि, जुन ज्ञानका प्रति विवेकीहरू पनि मोहित हुन्छन्। मुह्यन्ति यत् सूरयः, सूरी भनेका ज्ञानीजनहरू भगवानका स्वरूप रूप गुण विभूतिमा जसरी मोहित हुन्छन्, जसरी यथार्थ रूपले जान्न सक्दैनन्, त्यसैमा डुबुल्की लगाउँदछन्, त्यसै गरी यो अगाध ज्ञान सागर वेदको पनि पार प्राप्त गर्न सकिरहेका हुँदैनन्, उनीहरू पनि मोहित भइरहेका हुन्छन्। त्यस्ता भगवानले पञ्चीकरण प्रक्रियाद्वारा पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्च महाभूतहरूलाई परस्परमा मेलन गरेर ब्रह्माण्डको सृष्टि गरिबक्स्यो। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँ तीन तत्त्वको संकेत गर्नुभएको छ, तेज, जल र पृथ्वी, परन्तु यी पाँच महाभूतका उपलक्षण हुन् भनेर जान्नुपर्दछ। यी पञ्चीकरण प्रक्रियाद्वारा पञ्च महाभूतलाई परस्परमा मिलाएर जब ब्रह्माण्डको सृष्टि गर्नुभयो, यो गुणत्रय सृष्ट सर्ग, तीन गुणहरू प्रकृतिका सत्व रजः तमः, यी तीन गुणहरू सम्मिलित भएको यो सृष्टि भगवानले गरिबक्सेको छ। यो प्रकृति, यो सृष्टि सबै भगवानले गरिबक्सन्छ, परन्तु भगवानमा यसले स्पर्श गर्न सकिरहेको हुँदैन, भगवानमा यो रहिरहेको हुँदैन। भगवान चितबाट पनि र अचितबाट पनि विलक्षण भइबक्सन्छ। यस्ता नित्य असंकुचित ज्ञान भएका यस्ता परमात्माले आफ्ना ज्ञानद्वारा कुनै प्रकारको अज्ञानलाई स्थान दिइबक्सेको छैन। भगवानमा अज्ञानको लेश मात्र पनि छैन। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अज्ञानले भगवानलाई स्पर्श गर्न सकेका हुँदैनन्। यद्यपि जीवात्मा पनि सच्चिदानन्द घन छ, भगवानकै वस्तु हो, ज्ञान स्वरूप छ, परन्तु जीवात्माको ज्ञान आफ्नो कर्मानुसार कहिले अति नै विस्तृत भएर जान्छ, फैलिन्छ, कहिले सङ्कुचित भएर जान्छ। कर्मानुसार जीवात्माको ज्ञान सङ्कोच विकास भइरहन्छ ज्ञानमा, परन्तु परमात्माको ज्ञानमा कहिल्यै कहिल्यै पनि सङ्कोच आउँदैन। यस्ता परब्रह्म परमात्मा भगवान श्रीहरि जो सम्पूर्ण जगतका आदि कारण भइबक्सन्छ, जसका अनुग्रहद्वारा नै यो शरीर, यो ब्रह्माण्ड यो भोग्य पदार्थहरू सबैको आफ्नो व्यवस्था बन्न सकेको छ। यस्ता परम उपकारी परम दयालु भगवानलाई बार बार वन्दना गर्दछौँ, बार बार ध्यान गर्दछौँ। यसरी मङ्गलाचरण गरिसके पछाडि दोस्रो श्लोकमा भगवान श्री वेदव्यासजीले अनुबन्ध चतुष्टयलाई बताउनुहुन्छ। विषयश्चाधिकारी च सम्बन्धश्च प्रयोजनम शास्त्र प्रवृत्ति सिद्ध्यङ्गम अनुबन्ध चतुष्टयम। यो ग्रन्थको विषय के हो, यो ग्रन्थलाई सुन्न अध्ययन गर्न सक्ने अधिकारी को हुनुहुन्छ सच्चा, त्यसैगरी सम्बन्ध के छ ग्रन्थ र विषयको र के का निमित्त यो ग्रन्थको रचना भएको, यी चार चिजलाई बताइन्छ अनुबन्ध चतुष्टयद्वारा। दोस्रो श्लोकमा यही अनुबन्ध चतुष्टय बताउन लाग्नुहुन्छ। धर्मः प्रोज्झितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अत्र परमो धर्म निरूप्यते। यस श्रीमद्भागवत महापुराणमा कुनै प्रकारको छल कपट नभएको त्यस प्रकारको विशुद्ध परम धर्म यानि शरणागति धर्मलाई प्रतिपादन गरिएको छ। यस ग्रन्थका सच्चा अधिकारीहरू भनेका जसका हृदयमा कुनै प्रकारको मात्सर्य छैन। मात्सर्य भनेको ईर्ष्या। दुई प्रकारका कष्टहरू हुन्छन् हेर्नु, एउटा बाह्य कष्ट, एउटा आन्तरिक कष्ट। कसैको उन्नति प्रगति सहन गर्न नसक्नु, उनको उन्नतिमा जल्नु, जसलाई ईर्ष्या भनिन्छ, जसलाई मात्सर्य भनिन्छ। यो मात्सर्य जबसम्म हृदयमा छ तबसम्म यो श्रीमद्भागवत सुनेर पनि सुनिँदैन। त्यसकारणले जसका हृदयमा मात्सर्य छैन, ईर्ष्या छैन, त्यस्ता सज्जनहरूले यस श्रीमद्भागवतलाई श्रवण गर्न सक्नुहुन्छ। निर्मत्सराणां सतां वेद्यम, उहाँहरूले जान्ने योग्य यो श्रीमद्भागवत महापुराण। यो अत्यन्त वास्तविक वस्तुको यहाँ वर्णन गरिएको छ, जसले जुन परमात्माको यहाँ चर्चा छ त्यस्ता परमात्मा सदैव शिवदम कल्याणदम कल्याण प्रदान गरिबक्सन्छ। तीन प्रकारका तापलाई उन्मूलन गरिबक्सन्छ, आध्यात्मिक, आदिभौतिक र आदिदैविक, यी तीन प्रकारका तापहरू हुन्छन्। आध्यात्मिक ताप भनेको मानसिक चिन्ता हो। हेर्नु, व्यक्ति भित्रभित्र जलिरहेको हुन्छ मानसिक चिन्ताले। बाहिरको चिताले केही बेरमै व्यक्तिको शरीरलाई राख बनाइदिन्छ, खरानी बनाइदिन्छ। परन्तु यो चिन्तारूपी जो चिता छ यसले सहजै चाँडै खरानी पनि बनाउँदैन, परन्तु एक दिन मृत्युशय्यामा अवश्य पनि लिएर जान्छ। यस्तो डरलाग्दो ताप जसलाई आध्यात्मिक ताप भनिन्छ, यो पनि प्रभु कृपाद्वारा नै शमन हुन्छ। यसको पनि आदिभौतिक ताप भूत प्राणीहरूद्वारा, भूत प्रेत पिशाचद्वारा हुने कष्ट होस् अथवा कोही भूत प्राणी जानवरहरूबाट हुने कष्टहरू हुन्, यी सबै प्रकारका कष्टबाट रक्षा गर्न सक्ने सामर्थ्य पनि केवल भगवानमा छ। र दैविक ताप भूकम्प, सुनामी आदि बेहेरी आदि गरेका अनेक प्रकारका दैवी प्रकोपहरू छन्, जसलाई आदिदैविक ताप भनिन्छ। यो आदिदैविक तापबाट पनि रक्षा गर्न केवल परमात्मा समर्थ भइबक्सन्छ। यस्ता तिनै प्रकारका तापलाई शमन गराउने यस्ता भगवानको चर्चा श्रीमद्भागवत महापुराणमा गरिएको छ। भागवत भन्नु र भगवान श्रीकृष्ण भन्नुमा कति पनि अन्तर छैन। हेर्नु, जब उद्धवजी अन्तिममा पुग्नुभयो भगवानका सन्निधिमा, भगवानलाई वैकुण्ठ नजानका निमित्त जब अनुरोध गर्नुभयो, त्यस समय भक्तहरूमाथि दया गरेर भगवानले आफ्नो ऐश्वर्य जो तेज हो श्रीमद् भागवतमा विराजमान गराएर गइबक्सेको। त्यसो हुनाले भागवत भन्नु र भगवान श्रीकृष्ण भन्नुमा कति पनि अन्तर छैन भनेर हामीले जान्नुपर्दछ। श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। भगवान व्यासजीले जब श्रीमद् भागवतको रचना गर्नुभयो, अरू कोही साधन र अरू कोही ग्रन्थको के प्रयोजन र के आवश्यकता र जुन श्रीमद् भागवतद्वारा नै भगवान ईश्वर भगवान श्रीहरि जुन दिन भक्तले श्रीमद् भागवत श्रवण गर्ने यस्तो इच्छा प्रकट गर्नुभयो, शुश्रूषुभिः श्रोतुम इच्छद्भिः, सुन्ने इच्छा गर्ने बित्तिकै तत्कालै भगवान त्यस्ता भक्तका हृदयमा बन्दी बन्नुहुन्छ, कैदी जस्तो बनेर भगवान भक्तका हृदयमा प्रकट हुन लाग्नुहुन्छ। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। कृतिभिः पुण्यात्मभिः, पुण्यात्माहरूले जब सुन्ने इच्छा गर्नुहुन्छ, हेर्नु भागवत त्यसै श्रवण गर्ने अवसर मिल्दैन, जन्म जन्मान्तरको पुण्य एकट्ठा हुनुपर्दछ। त्यो पनि सामान्य पुण्य कहाँ हो र? हेर्नु, सामान्य पुण्यले संसारको सुख देला, अलि ज्यादा पुण्य भए स्वर्गादि सुख देला, परन्तु भागवत श्रवण गर्ने त्यो अवसर त यो पुण्यले दिँदैन। त्यो पुण्य भनेको त यस्तो हो कि आचार्यहरू बताउनुहुन्छ, भगवत भागवत परिचर्याजन्यम पुण्यम। जन्म जन्मान्तरमा भगवानको सेवा गरिएको होस्, भागवत जनहरूको सेवा गरिएको होस्, त्यसबाट आर्जित जो पुण्य हुन्छ त्यसले मात्र श्रीमद् भागवत श्रवण गर्ने यस्तो अवसर मिल्दछ। त्यस्ता भाग्यशाली, त्यस्ता पुण्यात्मा भागवत जनहरूले जब भागवत सुन्ने इच्छा गर्नुहुन्छ, भगवान बन्दी बन्नुहुन्छ। हेर्नु, कारागारमा बन्दी बनेको त्यो कैदी आफूले चाहेर पनि त्यहाँबाट निस्केर जान सक्दैन, उसले समयदेखि समयसम्म त्यहाँ बस्नुपर्दछ। उसै गरिकन भागवत श्रवण गर्न चाहने भक्तका हृदयमा भगवान पनि त्यसै गरी बन्दी बनेर रहिबक्सन्छ, भगवान चाहेर पनि बाहिर जान सकिबक्सन्न। यसरी यहाँ चार चिज बताइए, हेर्नु, विषय, अधिकारी, सम्बन्ध अनि प्रयोजन। विषय श्रीमद् भागवतको के हो भने परमधर्म, शरणागति धर्म नै श्रीमद् भागवतको विषय हो भनेर जान्नुपर्दछ। यस ग्रन्थका अधिकारी भनेका जसका हृदयमा मात्सर्य छैन, ईर्ष्या छैन, त्यस्ता सन्तजनहरूले, त्यस्ता ज्ञानीजनहरूले यो श्रीमद् भागवत श्रवण गर्न सक्नुहुन्छ, उहाँहरू यसका अधिकारी हुनुहुन्छ। सम्बन्ध, ग्रन्थ र विषयको सम्बन्ध भनेको प्रतिपादक प्रतिपाद्य भाव सम्बन्ध, त्यो विषय प्रतिपाद्य हो, ग्रन्थ प्रतिपादक हुनुहुन्छ र ईश्वर भने जो ईश्वर परमात्मा हुनुहुन्छ उहाँ नै यो ग्रन्थको प्रयोजन हुनुहुन्छ। भागवतको भगवत प्राप्ति, यहाँ रहुन्जेलसम्म भगवानको दिव्यानुभूति, शरीर छुटिसकेपछि मुक्ति, भगवत प्राप्ति नै यो ग्रन्थको मुख्य प्रयोजन हो भनेर यसरी चार अनुबन्धलाई बताउनुभयो, जसलाई अनुबन्ध चतुष्टय भनिन्छ। र वेदव्यासजीले सारा सारा यस भूमण्डलमा जन्म ग्रहण गरेका मनुष्यहरू जो भावुकहरू हुनुहुन्छ, रसिकहरू हुनुहुन्छ, उहाँहरूलाई एकै श्लोकद्वारा सम्बोधन गर्दै सबैलाई भागवततर्फ निमन्त्रण गरिरहनु भएको छ, आमन्त्रण गरिरहनु भएको छ। व्यासजी भन्नुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हे पृथ्वी तलमा जन्म ग्रहण गरेका हे रसिक जनहरू हो, हे भावुक जनहरू हो, सुन्नुहोस् सुन्नुहोस्। यो श्रीमद् भागवत भनेको वेद रूपी कल्पवृक्षको अत्यन्त पाकेको फल हो। नितराम गमयति बोधयति स निगमो वेदः, जसले परमात्मा तत्त्वलाई अत्यन्त स्पष्टतया प्रतिपादन गर्दछ त्यसको नाम हो वेद निगमः। भगवान गीताचार्यले पनि जसरी गीतामा आज्ञा गरिबक्सन्छ, वेदैश्च सर्वैः अहमेव वेद्यः वेदान्तकृद वेदविदेव चाहम्। वेदको समग्र प्रयोजन भनेको भगवानको स्वरूप रूप गुण विभूतिलाई प्रतिपादन गर्नु नै हो। वेद एक कल्पवृक्ष हुनुहुन्छ। तामसी प्रकृतिका व्यक्तिले अनेक प्रकारका विचार यागहरूद्वारा शत्रु मारण इत्यादि गरे, त्यस्तो व्यवस्था पनि वेदले गरिदिनु भएको छ। कसैलाई यस संसारको ऐश्वर्य प्राप्त गर्नु परेको होस्, त्यस्तो सांसारिक ऐश्वर्य जसलाई भुक्ति भनिन्छ, त्यो प्रदान गर्ने प्रक्रिया पनि वेदले बताइबक्सेको छ। त्यसैगरी स्वर्गादि सुखको अनुभव गर्ने त्यस प्रकारको प्रक्रिया पनि वेदमा, र जसलाई कुनै चिज चाहिएको छैन, केवल भगवत सन्निधि चाहिएको छ, भगवानको सेवा चाहिएको छ, त्यस्तो भगवत प्राप्ति गराइदिने प्रक्रिया पनि साक्षात वेदमा भएको हुनाले वेदले सबै चिज दिनुहुन्छ। त्यसो हुनाले वेदलाई कल्पवृक्ष भनेर जान्नुपर्दछ। यस्ता वेदरूपी कल्पवृक्षमा फलेको अत्यन्त पाकेको गलित फल हो श्रीमद् भागवत महापुराण, जसमा कुनै प्रकारको बोक्रा फ्याँक्नु पर्ने छैन, कुनै प्रकारको बीज फ्याँक्नु पर्ने छैन, सर्वथा सुष्ठु स्वादु अत्यन्त रसिलो यस प्रकारको फल हो भनेर जान्नुपर्दछ। हेर्नु, कुनै फल फल्दछ, त्यो फल सिद्ध हुने समयमा, पाक्ने समयमा कुनै चराले आएर आफ्नो चुच्चो लगाइदिने हो त्यस फलमा भने त्यो फल अरू नै रसवत्तर बन्दछ, अरू झन् रसिलो बन्दछ। यो श्रीमद् भागवत महापुराण जो वेदरूपी कल्पवृक्षको अत्यन्त पाकेको फल हो, यस फलमा पनि एउटा दिव्य चराले आफ्नो चुच्चो लगाइदिएको छ। सुखमुखाद अमृत द्रव संयुतम, साक्षात परमहंस श्री शुकदेव स्वामीजी रूपी सुगाले यो श्रीमद् भागवत रूपी फलमा आफ्नो चुच्चो लगाइदिइबक्सेको छ। त्यसो हुनाले अझै यो रसिलो बनेको छ। कस्तो रस भरियो यसमा, हे भावुक जन हो सुन्नुहोस्, यहाँ अमृत रूपी रस भरिएको छ। अमृतः सुद्भवो भानुः ससबिन्दु सुरेश्वरः, अमृतां सुद्भवो भानुः ससबिन्दु सुरेश्वरः। अमृतः भगवानका श्री विष्णु सहस्र नाममा भएका धेरै धेरै नामहरूमध्ये एउटा नाम हो भगवानको अमृत। भगवान रूपी भगवान श्रीहरि रूपी रसले परिपूर्ण भएको यो फल हो श्रीमद् भागवत महापुराण। यो रसको भण्डार हो, रसको घर हो भनेर जान्नुपर्दछ। अक्षय रस यसमा रहेको छ यो फलमा। त्यसो हुनाले तपाईहरू आफ्ना कर्णपुटबाट यसलाई सतत पान गर्नुहोस्, यस रसलाई पान गर्नुहोस्। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। कुनै पनि फललाई जिउराले आस्वादन गरिन्छ, खाइन्छ, परन्तु यो भागवत जहाँ भगवान रूपी द्रव रस परिपूर्ण छ, यो रसिलो फललाई त यो कर्णपुटबाट, यो कानबाट पान गरिन्छ। यो पान गर्नुहोस् जबसम्म यो शरीर छुट्दैन। एकपटक होइन, बार बार पान गर्नुहोस्। मुहुहु बारम्बारम बार बार पान गर्नुहोस् हे भावुक जनहरू हो भनेर यसरी सबै पृथ्वीतल निवासी भक्तहरूलाई आह्वान गर्नुभयो श्री वेदव्यास भगवानले र कथाको उपक्रम गर्नुहुन्छ। एक समय नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू 1000 वर्षमा पुरा हुने यस्तो दीर्घ सत्र गरेर बस्न लाग्नु भएको थियो। जब यज्ञ लामो हुन्छ त्यसलाई सत्र भनेर व्यवहार गरिन्छ शास्त्रको भाषामा। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। यो अनिमिषित क्षेत्र जहाँ कुनै प्रकारका दोष छैनन्, 8 प्रकारका भूवैकुण्ठमा यो नैमिषारण्य एउटा भूवैकुण्ठ हो, पृथ्वीमा भएको वैकुण्ठ हो। यस्तो परम पवित्रतम जहाँ चक्रतीर्थ विराजित हुनुहुन्छ, जहाँ भगवान नै एक वनका रूपले प्रकट हुनुभएको छ, यस्तो पवित्र स्थल सिद्ध स्थल नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले भगवत प्राप्ति होस् भन्नका निमित्त दीर्घ सत्र गरेर बस्नुभयो। स्वर्ग शब्दका धेरै अर्थहरू हुन्छन्। स्वर्ग शब्दको अत्यन्त धेरै सुख भन्ने पनि अर्थ हुन्छ। स्वर्ग भनेको स्वर्गै अर्थ पनि हुन्छ, अथवा स्वर्गीयते, स्वर्गलोकमा बसेर देवताहरूले पनि जसको गान गर्छन् त्यस्तो दिव्य वैकुण्ठ, त्यसलाई पनि स्वर्ग भनेर जानुपर्छ। ऋषिहरू सामान्य स्वर्गका निमित्त यो अनुष्ठानमा बस्नुभएको थिएन। उहाँहरू त नित्य भगवत सान्निध्य प्राप्तिका निमित्त, त्यस दिव्य वैकुण्ठ प्राप्तिका निमित्त यो यज्ञ गरेर बस्नु लाग्नुभएको थियो। लोकको कल्याणको कामना ऋषिहरूमा। सदा झैँ स्नान सन्ध्यावन्दन सक्नुभयो ऋषिहरूले। कोही ऋषिहरू अग्निहोत्री हुनुहुन्थ्यो, दैनिक अग्निमा हवन गर्ने, उहाँहरूले अग्निहोत्र कर्मलाई पनि समापन गर्नुभयो। त्यसै समयमा पुराणका वक्ता साक्षात् श्री सुखदेव सुतजी महाराजको आगमन हुन्छ। ऋषिहरूले उठेर स्वागत गर्नुभयो। सुतजी आसनमा विराजमान हुनुभयो। अर्घ्यपाद्य, आचमन, धूप, दीप, नैवेद्य इत्यादि षोडशोपचारद्वारा ऋषिहरूले पूजन गर्नुभयो। अनुकूल समयलाई विचार गरेर ऋषिहरूले सुतजीसँग 6 प्रकारका प्रश्नहरू गर्नुहुन्छ। हेर्नु, शिष्यले गुरुका सन्निधिमा जाँदाखेरि निर्वाह गर्नुपर्ने व्यवहार अनि गरिने प्रश्न, त्यसका प्रक्रियाहरू शास्त्रमा धेरै धेरै प्रकारले वर्णन गरिएका छन्। त्योमध्ये भगवान श्री गीताचार्य श्री कृष्णले अर्जुनजीलाई सम्झाउनु भएको जो प्रक्रिया छ, यो प्रक्रिया सर्वोत्तम प्रक्रिया। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। ज्ञान प्राप्त गर्नका निमित्त शिष्य जब गुरुका सन्निधिमा जान्छन् भने पहिले गएर साष्टाङ्ग दण्डवत गर्नुपर्दछ, प्रणिपात, आफूले सकेको सेवा गर्नुपर्दछ। त्यस पछाडि आचार्यको अनुकूल समयलाई हेरेर उपयुक्त प्रश्न गर्न जान्नुपर्दछ। यो शिष्यको लक्षण हो। त्यस्तालाई नै गुरुहरूले उपदेश गरिबक्सन्छ। जतिखेरै जहाँ मन लाग्यो त्यहाँ प्रश्न यसरी गर्न हुँदैन। आज सुतजीका सन्निधिमा सेवा सम्पन्न गरिसकेपछि शौनकादि 88,000 ऋषिहरूले उपयुक्त समय जानेर सुतजीको प्रशंसा गर्दै गर्दै 6 प्रकारका प्रश्नहरू गर्न लाग्नुभयो। हे सुतजी, हजुरले सारा पुराणहरूको अध्ययन गर्नुभएको छ, इतिहासको अध्ययन गर्नुभएको छ, धर्मशास्त्रको पनि अध्ययन गर्नुभएको छ। केवल अध्ययन गरिएको विषय जो हुन्छ त्यो त बिर्सन पनि सकिन्छ, विस्मरण पनि हुन्छ त्यसको। परन्तु हजुरले त आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युतः, जति पनि विषय श्रवण गर्नुभएको छ यी सबैलाई आफूले सुन्नु पनि भएको छ अनि अरूलाई सुनाउनु पनि भएको छ, पढाउनु पनि भएको छ। त्यसो हुनाले हजुरको ज्ञान अत्यन्त दृढ छ। जबसम्म व्यक्तिले अध्यापन गर्दैन तबसम्म आफूले पढेको ज्ञान उति दृढ हुँदैन भनेर जान्नुपर्दछ। हजुर त भगवान श्री वेदव्यासजी जो वेदवेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ, उहाँबाट पनि हजुरले दिव्य ज्ञान प्राप्त गरिबक्सेको छ। अरू पनि त्रिकालदर्शी ऋषिहरूबाट हजुरले ज्ञान प्राप्त गरिबक्सेको छ। उहाँहरूका कृपाले हजुरले शास्त्रको सारा सारा सारलाई श्रवण गरिबक्सेको छ। हे सुतजी, जुन शिष्य गुरुदेवको अत्यन्त प्यारो हुन्छ नि, अति नै अन्तरङ्ग हुन्छ, त्यस्ता शिष्यलाई गुरुले अत्यन्त गोपनीय भन्दा गोपनीय विषयको पनि उपदेश गर्नुभएको हुन्छ। ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। त्यसो हुनाले हे सुतजी, हजुर आफ्ना बुद्धिले निश्चय गरेर सबै शास्त्रका सारलाई सम्झँदै हजुरले यस्तो विषय बताइदिबक्सियोस् कि जीवात्माको आत्यन्तिक कल्याण केले हुन्छ। पुंसाम एकान्ततः श्रेयः स्तन्नः संसितुमर्हसि। यो पहिलो प्रश्न हो। हेर्नु, जीवात्माहरूको आत्यन्तिक कल्याणको साधन के हो, यो हजुरले बताइदिबक्सियोस्। अब त कलियुग आउँदैछ। कलियुगी प्राणीहरू सबै अल्पायु हुन्छन्, मन्द बुद्धि भएका हुन्छन्, आलसी हुन्छन्, उपद्रव गर्नेवाला हुन्छन्, आयु पनि थोरै हुन्छ, गर्ने कर्महरू शास्त्रमा धेरै धेरै बताइएका छन्, सुन्नुपर्ने विषयहरू पनि धेरै धेरै बताइएका छन्। त्यसो हुनाले यो अल्प आयुमा रोगी शरीरद्वारा अल्पमति भएकाले सबै शास्त्र सुनेर सक्दैनन्, सबै प्रकारको आचरण गरेर सक्दैनन्। उनीहरूका कल्याणका लागि हजुरले सम्पूर्ण शास्त्रको सार के हो त्यो बताइदिबक्स्योस् आफूले निर्णय गरेर। अतः साधोत्र यत् सारं समुद्धृत्य मनीषया। सुतजीका सन्निधिमा ऋषिहरूले गर्नुभएको यो दोस्रो प्रश्न हो भनेर जान्नुपर्दछ। हे सुतजी, हजुरले पनि जान्नुभएको छ र हामीलाई पनि आज्ञा भएको छ, भगवान वसुदेवका पुत्र देवकीका गर्भबाट पिता वसुदेव र माता देवकीलाई बनाएर प्रकट होइबक्स्यो। भगवान के कार्यका लागि माता देवकी र पिता वसुदेवलाई पिता माता बनाएर भगवान अवतार ग्रहण गरिबक्सेको, यो अवतारको प्रयोजन पनि हजुरले आज्ञा गरिबक्स्योस्। तेस्रो प्रश्न गर्नुभयो, देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षयाम। हे भगवान, हे सुतजी, डरलाग्दो यो कलिकाल जसका संसर्गले गर्दा सबैको बुद्धि पनि भ्रष्ट हुन लागिरहेको छ। जति पनि संसारी चेतनहरू छन्, भगवानका शरणापन्न चेतन, त्यस्ता भागवतजनहरूका चरणको सम्बन्ध भयो भने उनीहरू पवित्र हुन्छन्। गङ्गा आदि गरेका नदीहरूको पनि स्नान दर्शन गर्नाले मात्र व्यक्ति जसरी पवित्र हुन्छ, परन्तु भागवतजनहरूको संसर्गले, भगवत कथाले व्यक्ति चाँडै पवित्र बन्दछ। त्यस्तो जसलाई पवित्रता चाहिएको छ, जसलाई सात्विकता चाहिएको छ, त्यस्ता व्यक्तिले अवश्य पनि भागवत श्रवण गर्नुपर्दछ, भगवत चर्चा श्रवण गर्नुपर्दछ। त्यसो हुनाले आज्ञा होस्, तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः ब्रूहि न श्रद्धानानां लीलया ददतः कलाः। भगवानका उदार कर्महरूका विषयमा हामीलाई आज्ञा होस्, भगवानले कस्ता कस्ता कर्महरू गरिबक्स्यो। यो चौथो प्रश्न गर्नुभयो ऋषिहरूले सुतजीका सन्निधिमा। पाँचौं प्रश्न गर्दै भन्नुहुन्छ, हे सुतजी, भगवानका धेरै धेरै अवतारहरू भए भनेर हामीले श्रवण गरेका छौँ। कस्ता कस्ता अवतार भए, अवतार सम्बन्धी पावन प्रसङ्गहरू पनि हामीहरूलाई विस्तारपूर्वक सुनाइदिबक्स्योस्। हामी त भगवानका कथा श्रवण गरेर कति पनि तृप्त बनिरहेका छैनौँ। एक एक श्लोक श्लोकमा, पाउ पाउमा भगवानका कथा अत्यन्त मिठास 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 बनिरहेका छन्। त्यसो हुनाले आज्ञा गरिबक्स्योस्, भगवान मनुष्य जस्तो बनेर बलदेवजीका साथमा यदुकुलमा अवतार ग्रहण गरिबक्स्यो। भगवानले सारा सारा पृथ्वीको रक्षा गरिबक्सेको, प्रजाहरूको रक्षा गरिबक्स्यो, धर्मको रक्षा गरिबक्स्यो। भगवान जबसम्म यहाँ रहनुभयो, जब भगवानले आफ्नो लीलालाई संवरण गरेर वैकुण्ठ सवारी होइबक्स्यो, त्यस पछाडि भगवानका आश्रयमा रहेका धर्म कसका शरणमा गए? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुनोपेते धर्मः कं शरणं गतः। भगवानले यस धरालाई छोडेर गइसकेपछि धर्म कसका शरणमा गए? यसरी 6 प्रश्न गर्नुभयो ऋषिहरूले। किं श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम् किं कर्म केवताराश्च धर्मः कं शरणं गतः। यी 6 प्रश्नहरू जीवात्माको आत्यन्तिक कल्याणको साधन के हो एउटा प्रश्न, शास्त्रको सार के हो यो दोस्रो प्रश्न, भगवानको अवतारको प्रयोजन के हो, के का लागि भगवानले अवतार लिइबक्स्यो तेस्रो प्रश्न। त्यसै गरी भगवानका कर्महरू कस्ता कस्ता रहे र भगवानका अवतार कति भए र भगवान जब स्वधाम गमन गरिबक्स्यो त्यस समयमा धर्मको रक्षा कसले गर्यो? यी 6 प्रश्नहरू ऋषिहरूले प्रथम अध्यायमा गर्नुहुन्छ। यहाँ सुतजीले ऋषिहरूका प्रश्नलाई श्रवण गर्नुभयो, अत्यन्त रोमाञ्चित हुन लाग्नुहुन्छ, हर्षित हुन लाग्नुभयो, गदगद हुनुभयो। पहिले पहिले आफ्ना आचार्य देवको स्मरण गर्नुभयो, श्री शुकदेव स्वामीजीको वन्दना गर्नुभयो। हेर्नु, कोही पनि वक्ताले जब उपदेश गर्न लाग्दछन् भने सबैभन्दा पहिले त आफ्ना ज्ञानदाता त्यस्ता आचार्यको स्मरण गर्नुपर्दछ, जसलाई गुरु परम्पराको अनुसन्धान भनिन्छ। कसैलाई पनि कुनै ज्ञान भइरहेको हुन्छ भने यो यसै आइरहेको हुँदैन, कोही गुरुका माध्यमले प्राप्त भइरहेको हुन्छ। त्यस्ता आचार्यलाई, त्यस्ता गुरुदेवलाई स्मरण गरेर उहाँका कृपाले प्राप्त भएको ज्ञान नै म पस्कँदैछु भन्ने भावका साथमा उपदेशलाई प्रारम्भ गर्नुपर्दछ। यसलाई गुरु परम्पराको अनुसन्धान भनिन्छ। यो अवश्य पनि गर्नुपर्दछ। त्यसैगरी आफ्ना इष्टदेवलाई पनि स्तुति गरेर उहाँलाई पनि वन्दना गरेर अनि मात्र उपदेशलाई प्रारम्भ गर्नुपर्दछ। यसै ठाडै उपदेशलाई सुरु गर्न हुँदैन। यो शिष्टाचार देखाउँदै देखाउँदै सुतजीले आफ्ना आचार्य श्री शुकदेव स्वामीजीको वन्दना गर्न लाग्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भगवान श्री शुकदेव स्वामीजी जब माताजीका गर्भमा रहनुभयो 12 वर्षसम्म, अवतारका लागि पिता व्यासजीले अनुरोध गर्नुभयो, पुकार गर्नुभयो र शुकदेव स्वामीजी माताजीका गर्भबाट प्रकट हुनुभयो। प्रकट हुने बित्तिकै उहाँको नालच्छेदन आदि गरेका, जातकर्म आदि गरेका कोही संस्कारहरू सम्पन्न हुन पाएका छैनन्। एकाएक एक्लै श्री शुकदेव स्वामीजी वनतर्फ जान लाग्नुभयो। द्वैपायनो विरहकातरा जुहाव, एक विरक्त जस्तो, सन्यासी जस्तो बनेर जब दौडन लाग्नुभयो पुत्र श्री शुकदेव स्वामीजी, पिता व्यासजीलाई अत्यन्त कष्ट भयो, अत्यन्त दुखी हुनुभयो, पछाडि पछाडि दौडन लाग्नुभयो। भन्नुहुन्छ, हा पुत्र, हा पुत्र, कहाँ जाँदैछौ, कहाँ जाँदैछौ? अगाडि अगाडि शुकदेव स्वामीजी, पछाडि पछाडि पिता व्यासजी, यसरी जाँदै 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 एक वनमा पुग्नुभयो शुकदेव स्वामीजी। त्यो वनमा प्रवेश गर्ने बित्तिकै भगवान श्री शुकदेव स्वामीजी अन्तर्ध्यान हुन लाग्नुभयो। पिता व्यासजी अत्यन्त छटपटाउन लाग्नुभयो, अत्यन्त रोदन गर्न लाग्नुभयो। वृक्षमय बनेर श्री शुकदेव स्वामीजीले वृक्षद्वारा पिता व्यासजीलाई सम्झाउनुभयो, पिताजी हजुर त भगवान नारायणका साक्षात कला अवतार हुनुहुन्छ। हजुर जस्ता ज्ञानीले पनि पुत्र मोहमा परेर यसरी हे पुत्र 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 भन्दै यसरी दौडने हो भने सामान्य संसारीहरूको के गति होला पिताजी? छोड्नुहोस् यो प्रकारको मोह, यसले कल्याण हुँदैन भनेर शुकदेवमय बनेका वृक्षहरूले शुकदेव स्वामीजीका तर्फबाट जवाफ दिइसके पछाडि श्री वेदव्यासजी फर्केर आउन लाग्नुहुन्छ। यस्ता सम्पूर्ण भूत प्राणीहरूका हृदयमा विराजमान हुनुहुने मेरा आचार्य देवका चरण अरविन्दमा म बार बार वन्दना गर्दछु। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। मेरा आचार्य श्री शुकदेव स्वामीजीले साक्षात भगवानका स्वरूपको अनुभव गराइदिने यस प्रकारको दिव्य ग्रन्थ रचना, दिव्य ग्रन्थको प्रवचन गरिबक्स्यो। अखिल श्रुतिसारमेकम, सम्पूर्ण श्रुतिहरूको वेदको सार हो श्रीमद् भागवत महापुराण। अध्यात्म ज्ञानको दीपक हो। यो अज्ञान रूपी अन्धकारबाट पार हुन चाहने, संसार सागर पार हुन चाहने यस्ता व्यक्तिहरूका लागि साक्षात ज्ञानको दीप जलाइदिनु भयो भगवान श्री शुकदेव स्वामीजीले। कसैका अनुरोधले होइन, ऋषियो संसारिणाम करुणयाः पुराण गुह्यम, केवल करुणा परवश भएर यिनीहरूको कल्याण के गरी होला, संसारीहरूको उद्धार के गरी होला भनेर श्री शुकदेव स्वामीजीले कृपा गरेर यो अध्यात्मदीप श्रीमद् भागवतको प्रवचन गरिदिनु भयो, यो ज्ञान प्रदान गरिदिनु भयो, जो पुराणहरूमा अत्यन्त गुह्य पुराण, गोपनीय पुराण। यस्ता मेरा आचार्य श्री व्यासनन्दन व्यासपुत्र श्री शुकदेव स्वामीजी, जो गुरुहरूका पनि गुरु हुनुहुन्छ, सबैका गुरु हुनुहुन्छ, यस्ता शुकदेव स्वामीजीलाई बार बार वन्दना गर्दछु। भगवान नारायणलाई वन्दना गरेर, नरलाई वन्दना गरेर, सरस्वती देवीलाई पनि वन्दना गरेर, व्यासजीलाई पनि वन्दना गरिसकेपछि श्री सुतजीले अब मात्र मुनिहरूलाई, ऋषिहरूलाई सम्बोधन गर्दै गर्दै उहाँहरूका प्रश्नको उत्तर दिन लाग्नुहुन्छ। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्ण सम्प्रश्नः येनात्मा सुप्रसीदति। प्रश्न गर्नुपर्दछ भने लोकको कल्याण गर्ने प्रकारको प्रश्न गर्नुपर्दछ। सुतजीले ऋषिहरूको अभिनन्दन गर्दै भन्नुभयो, हे ऋषि हो, हजुरहरूले अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ। लोकमङ्गलम, जुन प्रश्नले लोककै कल्याण गर्दछ, भगवानसँग सम्बन्धित जो प्रश्न गर्नुभयो नि, यसले व्यक्तिको मन प्रसन्न हुन्छ, भगवान पनि प्रसन्न भइबक्सन्छ। आज यस्तै प्रकारको प्रश्न हजुरहरूले गर्नुभएको छ। हे ऋषि हो, जीवात्माको परम धर्म भनेको त्यो हो जहाँ सतत सदा सर्वदा भगवानका चरणारविन्दमा अटुट अटुट भक्ति बनिरहुन्। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ये आत्मा सम्प्रसीदति। जीवात्माको परम धर्म भनेको त्यही हो, परम साधन भनेको त्यही हो। नित्य निरन्तर भगवानका चरणारविन्दमा भक्ति बनिरहनु पर्दछ। जसरी भक्तिको लक्षण गर्दै भगवान श्री भाष्यकार आउनु स्वामीजीले तैल धारावत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति, जसरी तेल एउटा बर्तनबाट अर्को बर्तनमा जब हामी खन्याउन लाग्दछौँ, त्यो तेलको धारो नटुटिकन अर्को बर्तनमा जसरी गिर्दछ, त्यसै प्रकारले प्रभुका चरणारविन्दमा पनि भक्ति बनिरहनु पर्दछ, बीचमा विच्छिन्न हुनु हुँदैन, बीचमा टुट्न हुँदैन भनेर त्यस प्रकारको भक्ति, फेरि त्यसमा कुनै प्रकारको हेतु हुनु हुँदैन, कुनै प्रकारको कामना हुनु हुँदैन भक्तिमा, कुनै प्रकारका मलहरू हुनु हुँदैन, कुनै प्रकारका दोषहरू हुनु हुँदैन। यस्तो निर्मल भक्ति गर्नुपर्दछ। हेर्नु, यद्यपि भक्ति नगर्नुभन्दा भक्ति कुनै सांसारिक कामनाका साथमै पनि भगवानको भक्ति गर्नु पनि राम्रो हो, तथापि भक्तिको उपल्लो कक्षा भनेको त्यो होइन, त्यो एउटा शिशु कक्षा हो, त्यो प्रवेश कक्षा हो। त्यसबाट धेरै माथि जीवात्माले जानुपर्दछ भनेर जान्नुपर्दछ। जसरी हामी भक्ति गर्दछौँ, अघि भगवानका अघिल्तिर एउटा कुशको टुक्रो पानी समातेर, सडेको एउटा केरा होला, पुष्प होला, एउटा पैसो होला, यी सामग्री साथमा लिएर भगवानसँग धेरै धेरै प्रकारको वञ्चना गर्दछौँ, प्रभुसँग धेरै प्रकारको माग राख्दछौँ। भगवानसँग सङ्कल्प गर्दै गर्दै के भन्छौँ? हे प्रभु, श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम, अप्राप्त लक्ष्मी प्राप्त्यर्थम, प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं स्थापनार्थम, राजद्वारे गृहे सभायां सर्वत्र यश विजय प्राप्त्यर्थम, यी आदि गरेका सङ्कल्पका धेरै धेरै झरीहरू लगाउँछौँ हामीहरू। भगवानलाई दिने भनेको अति नै सडेको चिज, यसका साथमा यो सारा सारा ऐश्वर्य व्यक्तिले खोजिरहेको हुन्छ। हे प्रभु, वेदले जति पनि बताएको छ, जति जति फल यो कर्म गरे यो फल, यो कर्म गरे यो फल, यो कर्म गरे यो फल भनेर जति जति वेदमा विधान गरिएको छ, ती समग्र फल मलाई यसै कर्मद्वारा मिलोस्। धर्मशास्त्रमा जति पनि वर्णित फलहरू छन् ती सबै फलहरू पनि मलाई यसै कर्मद्वारा मिलोस्। इतिहासमा जति पनि छन्, पुराणहरूले जति बताउँदछन् ती सबै फलहरू मलाई यसै कर्मद्वारा मिलोस्।
अहिलेसम्म नपाइएको ऐश्वर्य मलाई प्राप्ति होस्, अब आफूसँग भइरहेको बा गुम छ कि भनेर त्यसमा पनि एउटा बार हामी लगाउँदछौँ। प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम स्थापनार्थम, हामीले प्राप्त भएको सम्पत्तिमा कुनै प्रकारको घुन पुतली नलागोस्, त्यो सम्पत्ति खेर नजाओस्। राजाका दरबारमा होस्, सभामा होस्, जहाँ कहीँ जाँदा पनि मेरो यश बढेर जाओस्, कीर्ति बढेर जाओस्, विजय प्राप्त होस्। यी सबै प्रकारका जति पनि प्रतिकूल ग्रहहरू छन् ती सबैले अनुकूल भएर फल दिउन्। अनुकूल त अनुकूल छैनन्, उनीहरूले सतत फल दिइरहन् आदि आदि। भगवानका साथमा वञ्चना गर्दै ठग्दै हामी जति पनि विनिमय गर्दछौँ, भगवानसँग माग्दछौँ नि, यो मगाई, यो प्रकारको भक्ति पनि एउटा भक्ति हो, तर यो प्राथमिक कक्षाको भक्ति हो भनेर जान्नुपर्दछ। यो शिशु कक्षाको भक्ति हो, यसैले मात्रै व्यक्तिको कल्याण हुँदैन। यसरी यो सङ्कल्पका झरी अगाडि बढाउँदै बढाउँदै जाने हो भने व्यक्ति यसै जालभित्र फस्दछ। त्यसो हुनाले भगवत भक्तले कर्म गर्दा भगवन् मुखोल्लासार्थम भगवत प्रीत्यर्थम श्रीमद् भगवद् भागवताचार्य आज्ञया अमुक कैङ्कर्यं करिष्यामि, यस प्रकारको सङ्कल्प गर्नुपर्दछ। मेरा आचार्यको, शास्त्रको, भागवतजनको र भगवानको आज्ञा छ यो कर्म गर्नु भन्ने। त्यसो हुनाले भगवानको मुखोल्लासका निमित्त, भगवानलाई प्रसन्नता मिलोस्, भगवानमा प्रेम बढेर जाओस् भन्नका निमित्त म यो कैङ्कर्य गर्दैछु, यो सेवा गर्दैछु भनेर यसरी सङ्कल्प गर्नुपर्दछ। जुन हृदयमा भगवानको वास छ, जहाँबाट तपाईँको सङ्कल्प बन्दछ, जहाँबाट सङ्कल्प प्रारम्भ हुन्छ, त्यहाँ त भगवानको वास छ भने हेर्नु। त्यस्ता भगवानसँग वञ्चना गर्नु हुँदैन। भगवानका अघिल्तिर यस प्रकारका संसारका ऐश्वर्य प्राप्त माग्न हुँदैन। यति मागिन्छ, यति मागिन्छ, हेर्नु, हे प्रभु मलाई छोरो दिनुपर्दछ, छोरी दिनुपर्दछ, वस्त्र, अन्न, घर, द्वार, विद्या, मान, यश, सबै चिज हजुर एक आपूर्ति केन्द्र जस्तो भएर दिँदै जानुहोस्। हजुरले आपूर्ति गर्दै गर्दै रहनुहोस्। साक्षात् भगवानसँग हामी के भन्छौँ, हे भगवान हजुर त मलाई चाहिएको छैन, केवल संसारका यी पदार्थहरू चाहिएको छ, यो ऐश्वर्य चाहिएको छ। जुन दिन हजुर कहाँ यहाँ आउनुपर्ने दिन हुन्छ त्यस दिन जानौला, विचार गरौँला, तर हजुर पनि मलाई आवश्यक हुनुहुन्न अहिले, केवल यी ऐश्वर्यहरू दिनुपर्छ भनेर भगवानका अघिल्तिर हामी यो माग्दछौँ नि। यस प्रकारको माग्नाले, यस प्रकारको भक्तिले जीवात्माको आत्यन्तिक कल्याण हुँदैन। हेरिस यो आरती हामी गर्दछौँ। अघि आरती गर्दा पनि धेरै धेरै हामीहरूका लागि अनि केही केही शब्दहरू मात्रै भगवानका लागि। यद्यपि भक्ति नगर्नुभन्दा यस प्रकारको भक्ति गर्नु पनि राम्रै हो, प्रवेश त कमसे कम भयो, तर यो नै सीमा भने होइन, यो नै उपल्लो कक्षा भने होइन। हामी आरती गर्छौँ नि, जो ध्यावे फल पावे दुःख विनसे मनका, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका, ओम जय जगदीश हरे। यी शब्दलाई अलिकति विचार गरौँ त। कविहरूले सामान्यभन्दा सामान्य व्यक्ति पनि नछुटुन् भन्नका लागि यी शब्दहरूको संयोजन गर्नुभएको छ। यी चिज त सबैलाई चाहिएको छ नि, ईश्वर नचाहिए पनि हुन्छ। जसले ध्यान गर्छन् उसले फल पाउँदछन्, जो ध्यावे फल पावे। भगवानसँग भक्त भन्दैछन्, दुःख विनसे मनका, मनको सबै प्रकारको दुःख हजुरले नाश गरिदिनु पर्दछ। त्यसै गरी सुख सम्पत्ति हजुरले प्रदान गर्नुपर्दछ, शरीरमा भएको रोग व्याधि पनि नाश गरिदिनु पर्दछ। यति भयो भने म हजुरलाई जगदीश भनिदिन्छु, ओम जय जगदीश हरे। यस प्रकारको सबै संसारका पदार्थकै माग, संसारकै पदार्थकै चाहना जो नश्वर छन्, यसरी मागिरहने हो, यसरी मागिरहने हो र यसमै सीमित बन्ने हो भने जीवको विकास हुँदैन, उनको साधनामा उन्नति हुँदैन। केवल यो त नास्तिकहरूका लागि, पामरहरूका लागि, अज्ञानीहरूका लागि पनि एक प्रकारको फलको अभिलाषा देखाएर भगवानतर्फ उन्मुख गराउने प्रक्रिया कविहरूले गर्नुभएको हो। परन्तु जाने कक्षा भनेको त धेरै माथि छ ऋषि हो। सुन्नुहोस्, अहैतुकी अप्रतिहता। भगवानसँग यसरी कोही हेतुका साथमा भक्ति गर्न हुँदैन, कुनै प्रकारको कामना गर्नु हुँदैन। भगवान जो सङ्कल्प गर्ने ठाउँमा भगवान बस्नुहुन्छ भने यस्ता मेरा भक्तलाई के चाहिएको छ प्रभु आफै जानिबक्सन्छ। भगवानले त्यस्ता भक्तलाई कति दिनका निमित्त चार हात तयार गरेर खडा भइबक्सन्छ प्रभु। जसरी कोही चक्रवर्ती सम्राटका अघिल्तिर गएर, राजा महाराजाहरूका अघिल्तिर गएर धेरै कष्टका साथ भित्र पुगिसकेपछि राजाले सोधे के चाहन्छौ? त्यहाँ गएर ती याचकले मलाई एक मानो पिठो दिनुपर्दछ भनेर एक मानो पिठो माग्नु जसरी उनको मूर्खता रहन्छ, त्यहाँ गइसकेपछि त उनले धेरै ऐश्वर्य, धेरै धेरै धन दौलत माग्न पर्दथ्यो। जसरी उनको अविवेक त्यहाँ देखिन्छ। यसै गरिकन भगवान धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थ दिनका निमित्त सतत भगवान खडा रहिबक्सन्छ। त्यस्ता भगवानका अघिल्तिर गएर यस्ता क्षणिक संसारका पदार्थहरू माग्नु भनेको राजाका अघिल्तिर गएर एक मानव पिठो माग्नु जस्तो हो। यस्ता प्रकारको हेतुले सहित भएको भक्ति गर्न हुँदैन। यसले जीवात्माको आत्यन्तिक कल्याण हुँदैन। अहैतुकी अप्रतिहता। त्यसै गरी कुनै बेला वैराग्य आयो, भगवानमा भक्ति बढेर गएको छ, अनि केही समय भयो फेरि भगवानमा भक्ति छैन, चटक्कै प्रभुलाई बिर्सेको छ भने त्यस प्रकारको भक्तिले पनि आत्यन्तिक कल्याण हुँदैन। भगवानमा नित्य निरन्तर भक्ति भइरहोस्, भगवानसँग पनि यही प्रार्थना गर्नुपर्छ। यस्तै प्रकारको भक्तिले नै जीवात्माको आत्यन्तिक कल्याण हुन्छ, भगवान पनि प्रसन्न भइबक्सन्छ। हे ऋषिहरू, भगवान वासुदेवमा गरिएको यस प्रकारको भक्ति योगले चाँडै संसारप्रति वैराग्य अनि भगवानका स्वरूपप्रति, आफ्नो आत्मस्वरूपप्रति ज्ञान उद्भव हुन लाग्दछ। भक्तिद्वारा नै वैराग्य अनि ज्ञान यी दुवै चिज निष्पन्न हुने हुन्, उत्पन्न हुने हुन्, यो कुरा जान्नुपर्दछ। यसरी धर्मको आचरण गरिन्छ, परन्तु भगवानका चर्चामा, भगवत कथामा प्रेम रहँदैन। भगवानमा प्रेम रहँदैन भने जति जति कर्महरू गरे पनि ती कर्महरू व्यर्थ हुन् भनेर जान्नुपर्दछ। केवल सन्ध्यावन्दन सन्ध्यावन्दनकै निमित्त गरिन्छ। वेदादि पारायणहरू, शास्त्रको पारायण केवल पारायण गर्नकै निमित्त गरिन्छ। भगवानमा कति प्रेम छैन, भगवानमा प्रेमका लागि गरिँदैन, भगवानलाई सर्वोपरि मानेर गरिँदैन भने त्यस्ता कर्महरू सबै श्रमका लागि हुन्छन्, परिश्रमका लागि हुन्छन्, तिनीहरूले कुनै कल्याण हुँदैन भनेर जान्नुपर्दछ ऋषिहरू हो। धर्मको परम प्रयोजन भनेको मोक्ष हो। धर्मद्वारा सम्पत्तिको अपेक्षा गरिनु हुँदैन। त्यसै गरी सम्पत्ति भनेको धर्मका लागि हो, केवल भोगका लागि सम्पत्ति होइन भनेर जान्नुपर्दछ। भोग पनि कति गर्ने, के जतिले जीवन निर्वाह हुन्छ, जीवन चल्दछ त्यति भोग गर्ने, इन्द्रिय तृप्ति गराउँछु भनेर उनीहरूका पछाडि उनीहरूलाई तृप्त गराउनका लागि भोग नभोग्ने, भोगको प्रयोजन पनि जीवन निर्वाह हो भनेर जान्नुपर्दछ। त्यसै गरी यो जीवनको परम प्रयोजन भनेको तत्त्वको जिज्ञासा, के हो तत्त्व, तत्त्व कस्तो छ, त्यो तत्त्वका विषयमा जान्न चाहनु नै यो जीवनको, मानव देहको परम कर्तव्य हो भनेर जान्नुपर्दछ। केवल यहाँबाट संसारका सुखहरू सम्पादन गर्नु, अधिकाधिक पुण्यहरू सङ्ग्रह गर्नु र स्वर्गमा गएर केही बेरसम्म, केही समयसम्म स्वर्गको सुख भोग गर्नु नै यो मानव देहको प्रयोजन होइन। हेर्नु, स्वर्गको सुख पनि अविनाशी सुख होइन। भगवान गीतामा आज्ञा गरिबक्सन्छ अर्जुनलाई, ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। जसरी कोही पथिक, कोही बटुवा टाढा यात्रा गर्दैछ, जङ्गलको यात्रा होस्, बाटामा खाने चिज केही नमिलोस्, उनले बाटामा खानका लागि त्यस्ता सामग्रीहरू तयार गरेका हुन्छन्, खाजा सामल इत्यादि तयार गरेर गएका हुन्छन्। जहाँ भोक लाग्दछ उनी त्यो सेवन गर्दछन्। जबसम्म त्यो पोकामा छ तबसम्म सेवन गर्दछन्। त्यो सकिनभन्दा पहिले उनले फेरि आफ्ना गन्तव्यमा पुगिसक्नु पर्दछ अथवा आइसक्नु पर्दछ। जसरी यसै गरी स्वर्गको सुख भनेको पनि यस्तै हो ऋषि हो। स्वर्ग जान्छन्, त्यहाँ गएर सुख भोग्दछन्, त्यो सुख, त्यो पुण्य नसकिउन्जेलसम्म त्यहाँको सुखलाई भोग्ने, त्यस पछाडि त्यो पुण्य सकिसकेपछि देवताहरूले फेरि यहीँ धकेल्दछन्, यहीँ मर्त्यलोकमै उनीहरूले आउनु पर्दछ, यहीँ जन्म ग्रहण गर्नुपर्दछ। त्यसो हुँदा स्वर्गको सुख कमाउनु, स्वर्गको आनन्द लिनु यति मात्र पनि मानव देहको परम कर्तव्य होइन, जीवनको कर्तव्य होइन। जीवनको परम लक्ष्य भनेको त तत्त्वका विषयमा जान्नु, तत्त्वका विषयमा जान्न चाहनु। वदन्ति तत्तत्त्वविदः तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। सूतजी आज्ञा गर्दै भन्नुहुन्छ, हे ऋषि हो, तत्त्व जान्ने तत्त्ववेत्ताहरूले तत्त्व भनेर त्यसलाई भनिदिनुहुन्छ जो अत्यन्त अद्वय छ, सबैलाई शासन गर्ने, सबैको रक्षक भएको यस्तो चिज जसले जीवात्मा र प्रकृतिलाई पनि आफ्नो शरीर बनाएको छ र उसका अन्तर्यामी भएर शासन गर्दछ। यस्ता परमात्मा श्रीहरि जसलाई कसैले ब्रह्म भन्नुहुन्छ, कसैले परमात्मा भन्नुहुन्छ, कसैले भगवान भन्नुहुन्छ, उहाँ नै परमतत्व हुनुहुन्छ, उहाँ नै सर्वोत्कृष्ट तत्त्व हुनुहुन्छ। उहाँकै विषयमा जान्न चाहनु पर्दछ, उहाँकै स्वरूपलाई जान्न चाहने, उहाँकै रूपलाई जान्न चाहने, उहाँकै गुणलाई जान्न चाहने, उहाँकै वैभवलाई जान्न चाहने, यसो गर्नुपर्दछ। यो नि मानव देहको परम कर्तव्य हो। हे ऋषि हो, वर्ण र आश्रमका धेरै धेरै धर्महरू छन्, विभाग गरिएका छन् शास्त्रमा, परन्तु त्यो वर्णाश्रम धर्म पालन गरिरहँदाखेरि भगवानलाई बिर्सियो भने त्यो वर्णाश्रम धर्मबाट पनि उसको उन्नति हुँदैन। आफूले गरेका कर्महरूको परिपाक त त्यस बेला हुन्छ, सिद्ध भयो भनेर त्यस बेला जान्नुपर्छ जुन बेला आफूले गरेका कर्मले भगवानलाई प्रसन्नता मिल्दछ। प्रभु प्रसन्न भइबक्से भने नै आफूले गरेको कर्म सिद्ध भयो, आफूले गरेका प्रयासहरू सिद्ध भए भनेर जान्नुपर्दछ। त्यसो हुनाले हे ऋषि हो, जीवात्माले आत्यन्तिक कल्याण चाहन्छ भने त केवल परमात्मामा समर्पित हुनुपर्छ, उहाँकै शरणागति गर्नुपर्दछ। तस्मादेकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। सधैँ नै एकाग्र मनद्वारा भगवान श्रीहरिकै दिव्य कथालाई श्रवण गर्ने, भगवानकै नामलाई कीर्तन गर्ने, भगवानकै स्वरूपको ध्यान गर्ने, भगवानकै पूजन गर्ने, यसैले जीवात्माको आत्यन्तिक कल्याण हुन्छ भनेर जान्नुहोस्। नित्यप्रति भागवत जनहरूको सङ्गत गर्ने हो भने, उहाँहरूका साथमा सहवास, उहाँहरूका साथमा रहने, सत्सङ्ग गर्दै रहने हो भने आफूमा भएका अमङ्गलहरू नाश हुँदै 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 बिस्तारै बिस्तारै मङ्गलताको प्राकट्य हुन लाग्दछ जीवनमा र भगवानमा अत्यन्त दृढ प्रेम जसलाई भक्ति भनिन्छ त्यो भक्ति प्रकट हुन लाग्दछ। यसरी भक्तिद्वारा आसक्ति निवृत्ति भइसकेपछि धेरै प्रकारको उपलब्धि हुन लाग्दछ जीवनमा। भिद्यते हृदय ग्रन्थिः छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्टयेवात्मनीश्वरे। भित्र परमात्माको साक्षात्कार जब हुन लाग्यो तीव्र भक्तियोगद्वारा, त्यस पछाडि हृदयका ग्रन्थीहरू छिन्न भिन्न हुन लाग्दछन्। हृदयका दुई ग्रन्थि छन् जसलाई अहंकार र ममकार भनिन्छ। दुई गाँठाहरू छन्। एउटा यो शरीर जो अनात्मा हो, यो शरीरभन्दा अत्यन्त विलक्षण छ आत्मा तो चैतन्य, परन्तु यो शरीरलाई नि म म म भन्नु जसलाई अहंकार भनिन्छ, यो एउटा डरलाग्दो गाँठो हो। यो आत्मालाई बन्दी बनाउनका लागि, आत्मालाई बाँध्नका निमित्त। त्यस पछाडि अर्को एउटा ग्रन्थि छ जसलाई ममकार भनिन्छ। शरीर सम्बन्धीलाई मेरो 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 मेरा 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 भनेर जानु, यो पनि डरलाग्दो ग्रन्थि हो। यो ग्रन्थि पनि त्यस बेला समाप्त हुन्छ जस बेला तीव्र भक्ति योग हुन्छ, भगवानमा प्रेम बढ्दछ, भगवानको साक्षात्कार हुन लाग्दछ र आजसम्म कमाइएका जति पनि कर्महरू छन् जसलाई सञ्चित कर्महरू भनिन्छ, ती कर्महरू पनि अब फल नदिने जस्ता बन्दछन्। जसरी भर्जन गरेका बीजहरूले अङ्कुर उत्पादन गर्ने सामर्थ्य राख्दैनन्। त्यसै गरी भगवत शरणागति गरिसके पछाडि आफूले जन्म जन्मान्तरमा सञ्चय गरेका जति पनि पुण्य पाप रूप कर्महरू छन्, जसलाई सञ्चित कर्म भन्दछन्, ती सारा सारा सञ्चित कर्महरू पनि समाप्त भए, उनीहरूले कोही फल दिँदैनन् भनेर जान्नुपर्दछ। त्यसो हुनाले आफ्नो आत्मकल्याणका निमित्त जीवात्माले संसारका भोगहरू होइन, स्वर्गको सुख होइन, परमात्माको नित्य निरन्तर कैङ्कर्य सेवाका निमित्त, भगवत चिन्तनका निमित्त जीवनलाई समर्पण गर्दै गर्दै अन्तिममा भगवत प्राप्ति गर्नुपर्दछ। यही नै लक्ष्य हो भनेर जान्नुपर्दछ। हे ऋषि हो, जसरी एउटा लकडीमा आगो लगाइदिने हो भने पहिले त्यो लकडीमा धुवाँ निस्कन्छ अनि बिस्तारै त्यहाँबाट अग्नि प्रकट हुन्छ। यी तीन चिजलाई तुलना गर्ने हो भने त्यो लकडी जसमा चाल छैन, त्यो लकडीबाट निस्किएको धुवाँ जसमा अलिकति चाल छ, वायुका सहाराले यताउति चल्दछ, त्यो लकडीभन्दा त्यो धुवाँ श्रेष्ठ हो, त्यो धुवाँभन्दा त्यो अग्नि श्रेष्ठ हो, किन अग्नि नै लक्ष्य हो त्यो व्यक्तिका निमित्त। यी तीन चिजलाई तुलना गर्ने हो भने त्यस्तै प्रकारले देवताहरू पनि कोही तामस देवताहरू छन्, कोही राजस देवताहरू छन् र भगवान श्रीहरि सात्विक देवता हुनुहुन्छ। जस्तो कि भगवान भोलेनाथ तामसी देवता हुनुहुन्छ, ब्रह्माजी राजसी देवता हुनुहुन्छ र भगवान नारायण सात्विक देवता हुनुहुन्छ। त्यो लकडीभन्दा धुवाँ, धुवाँभन्दा अग्नि श्रेष्ठ भए जस्तै तमोगुणी देवताभन्दा रजोगुणी देवता श्रेष्ठ, रजोगुणी देवताभन्दा पनि सत्वगुणी देवता श्रेष्ठ हुनुहुन्छ भनेर जान्नुपर्दछ। जसले मोक्षको चाहना गर्नुभएको छ भने त उहाँले केवल भगवान नारायणकै शरणागति गर्नुपर्दछ। अरू देवताहरूबाट मुक्ति सम्भव छैन। जो मोक्षका अधिपति हुनुहुन्छ, जो मोक्षका मालिक हुनुहुन्छ, उहाँबाट नै मुक्ति मिल्दछ। मुमुक्षवो घोररूपान् हित्वा भूतपति नथ नारायण कला शान्ता भजन्ति ह्यनसूयवः। जसका हृदयमा असूया छैन, निन्दा छैन, त्यस्ता सज्जनहरूले त भूतपति भगवान भोलेनाथ आदि गरेका देवताहरूको होइन, भगवान श्री नारायणका अवतार र भगवान अवतारी भगवानकै शरणागति गर्नुहुन्छ र उहाँकै भजन गर्नुहुन्छ। जसलाई संसारको ऐश्वर्य चाहिएको होस्, सुख चाहिएको होस्, सन्तान चाहिएको होस्, अरू पनि संसारिक पदार्थहरू चाहिएका हुन्, यी अन्यान्य देवताहरूको शरण परेर भजन गरे पनि देवताहरूले दिनुहुन्छ, परन्तु मुक्ति त केवल भगवान नारायणले मात्र दिनुहुन्छ। वासुदेव परा वेदा वासुदेव परा मखाः वासुदेव परा योगा वासुदेव परा क्रियाः वासुदेव परं ज्ञानं वासुदेव परं तपः वासुदेव परो धर्मो वासुदेव परा गतिः। सुतजी आज्ञा गर्नुहुन्छ, हे ऋषि हो, सम्पूर्ण वेदहरूले भगवान वासुदेवकै स्वरूपको शोधन गरिरहेका हुन्छन्। भगवानले जसरी गीतामा आज्ञा गर्नुभयो, वेदैश्च सर्वैः अहमेव वेद्यः भनेर, सम्पूर्ण श्रुतिको तात्पर्य भनेको भगवानका विषयमा बताउनु हो, भगवानलाई चिनाउनु हो वेदको प्रयोजन भनेको। यज्ञहरू पनि सारा सारा भगवान वासुदेवकै निमित्त हुन्छन्। यज्ञका भोक्ता भनेका भगवान नै हुनुहुन्छ। चाहे जुनसुकै देवताहरूलाई दिएको आहुति होस्, समर्पण होस्, तत्तत् देवताका अन्तर्यामी भएर भगवान नारायणले नै त्यो यज्ञको भोग पनि गरिरहनु भएको हुन्छ। भगवान जसरी गीतामा आज्ञा गर्नुहुन्छ, अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। सम्पूर्ण यज्ञको भोक्ता मै हुँ, सम्पूर्ण यज्ञको भोक्ता मै हुँ, मालिक मै हुँ। त्यसकारणले सारा सारा यज्ञको भोक्ता पनि भगवान नै हुनुहुन्छ। योगको परम लक्ष्य भनेको पनि प्रभु प्राप्ति नै हो। भगवानलाई प्राप्त गराउनु योगको लक्ष्य हो। सारा क्रियाको समापन पनि भगवान नारायणमै हुन्छ। क्रियाको प्रारम्भ, कर्मको प्रारम्भ भगवानबाट अनि क्रियाको समापन पनि भगवानमै गएर हुन्छ। जसरी हामी स्तुति गर्दछौँ नि, कर्मकाण्ड गर्ने गुरुहरूले प्रार्थना गर्दै भन्नुहुन्छ, यजमानले प्रार्थना गर्दछन्, आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। यसको अर्थ त सजिलै छ हैन। जसरी आकाशबाट झरेको जलबिन्दु, पानीको थोपो नाला हुँदै नदी हुँदै बिस्तारै बिस्तारै गएर सागरमा समाहित हुन्छ, सागरमा जान्छ। यसै गरी हामीले गरेका सम्पूर्ण भगवानका विभूति भएका देवताहरूलाई गरेको प्रणाम पनि त्यो भगवानकै प्रणाम हुन जान्छ। हेर्नु, कोही देवताहरूलाई दिएको समर्पण भगवान जसरी गीतामा भन्नुहुन्छ, तेपि मामेव कौन्तेय यजन्त्यविधिपूर्वकम्। देवताहरूको उपासना पनि मेरै उपासना हुन्छ, तर त्यो अविधिपूर्वकको उपासना हुन्छ, सोझो उपासना हुँदैन। द्राविड प्राणायाम भनिन्छ, पछाडिबाट हात लगेर प्राणायाम गर्नु। त्यस्तै प्रकारले भगवानको आराधना त हो, तर भगवानलाई मुख्य लक्ष्य गरेर गरिएको आराधना नभएको हुनाले अविधिपूर्वकको आराधना भनेर भगवान गीतामा आज्ञा गरिबक्सन्छ। सेवा पनि साक्षात् भगवानकै गरिनुपर्दछ। आकाशबाट झरेको जल समुद्रमा गए झैँ देवताहरूलाई गरिएको पूजा पनि भगवानमा गएर त्यो टुङ्गिन्छ। जसरी कोही व्यक्तिलाई सभामा सम्मान गर्न लागि होस्, दिव्य आसनमा विराजमान गराएर उनलाई सुन्दर माला लगाइयो भने ती व्यक्ति हाँस्दछन्, प्रसन्न हुन्छ। तर विचार गर्ने भने उनलाई त्यो माला लगाइदिएको छैन, उनले लगाएका वस्त्र छन्, कोट लगाएका होलान्, उनले लगाएका कपडा होलान्, त्यसमा त्यो माला लगाएको छ, तर ती भित्र भएका व्यक्ति जसरी हाँस्छन्, खुसी हुन्छन्, मेरो सम्मान भयो भनेर, उसै गरी सारा देवताहरू भनेका भगवानका शरीर हुन्। जब अर्जुनजीले विश्वरूप दर्शन गर्नुभयो त्यसबेला भगवानका शरीरमा सारा देवताहरूको दर्शन गर्नुभएको थियो। यसरी शरीरमा गरिएका सेवाले शरीरी भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ। जसरी व्यक्तिका कोटमा लगाएका मालाले ती व्यक्ति प्रसन्न भए। हेरिसी हो, क्रिया पनि भगवानमै गएर समाप्त हुने हुन्, त्यो कुरा जान्नुहोस्। वासुदेव परम ज्ञानम वासुदेव परम तपः। जुन ज्ञानले भगवानको स्वरूप रूप गुण विभूतिका विषयमा जान्नका लागि काम गर्दछ, साधन बन्दछ। भगवत विषयको ज्ञान नै वास्तविक ज्ञान हो भनेर जान्नुपर्दछ। त्यसै गरी तपस्याको परम लक्ष्य भनेको, परम प्रयोजन भनेको पनि भगवान वासुदेव नै हुनुहुन्छ, भगवान नारायण नै हुनुहुन्छ भनेर जान्नुहोस्। परम धर्म पनि त्यो हो जसले भगवान वासुदेवलाई नै मुख्य उपास्य मानेको छ, उहाँलाई नै सर्वोपरि मानेको छ। त्यस्तो शरणागति धर्मलाई नै परम धर्म भनेर जान्नुपर्दछ। र गति पनि जीवात्माका अन्तिम गति भनेका भगवान नै हुनुहुन्छ। जीवात्मालाई लैजाने उपाय पनि भगवान र प्राप्त गरिने जीवात्माका लागि प्राप्त होइने पनि भगवान नै हुनुहुन्छ। त्यस कारणले उपाय र उपेय, जसलाई साधन र साध्य भनिन्छ, यी सबै जीवात्माका लागि भगवान नै हुनुहुन्छ भनेर जान्नुपर्दछ। त्यस्ता परमात्माले जब जगतको सृष्टिको इच्छा गर्नुभयो, चार प्रकारका व्यूहहरू छन्, वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध भगवानका। अनिरुद्ध व्यूहबाट ब्रह्माको सृष्टि हुन्छ। जब जलमा शयन गर्नुभयो भगवान योग निद्रालाई आश्रय लिएर नाभिबाट कमलका अग्रभागमा ब्रह्माजीको सृष्टि गर्न लाग्नुभयो। यस्यां भसिशयानस्य योगनिद्रां वितन्वतः नाभिरदाम्बुजाद आसीत् ब्रह्मा विश्वसृजां पतिः। यस्ता परमात्मा जो विराट स्वरूपले प्रकट होइबक्सन्छ, हजारौं शिर छन्, हजारौं नासिका छन्, हजारौं आँखा छन् परमात्माका। विचित्रको दिव्य श्रृङ्गार भगवानले गरिबक्सेको छ। यस्ता भगवान श्रीहरि नै सम्पूर्ण अवतारका बीज हुनुहुन्छ, अवतारहरूका अक्षय कोष हुनुहुन्छ भनेर जान्नुपर्दछ। जसरी एक दीप शिखाबाट अर्को दियो जलाइन्छ हैन, त्यो दियो जल्यो, त्यसबाट अर्को जलाइन्छ, उसबाट अर्को जलाइन्छ। यसरी जलाउँदै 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 जाँदा पनि सबै दीप शिखाहरू उत्तिकै सामर्थ्यवान हुन्छन्, उति नै काम गर्ने हुन्छन्। पहिलेको दीपमा कुनै प्रकारको कमी जसरी रहँदैन, त्यस्तै प्रकारले भगवानले अवतार ग्रहण गर्दै जानुहुन्छ, ग्रहण गर्दै जानुहुन्छ। अवतारका अवस्थामा पनि भगवान उसै गरी समर्थ रहिबक्सन्छ, पूर्ण रहिबक्सन्छ र अवतारी परमात्मामा पनि कुनै प्रकारको कमी हुँदैन भनेर जान्नुपर्दछ। यसैले वेदले के भन्दछन्? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान नित्यमुक्तले सेवित वैकुण्ठमा रहेका समय पनि पूर्ण, भगवान विभव बनेर सवारी भएका समयमा पनि भगवान पूर्णै हुनुहुन्छ। रामकृष्णादि विभव बनेर भगवान आइबक्स्यो भने पनि पूर्ण, यसै गरी भगवान अन्तर्यामीमा पनि पूर्ण र भगवान अर्चामा प्रतिष्ठा गरिएका श्री विग्रहमा पनि भगवान पूर्ण रूपले सवारी भइबक्सन्छ भनेर जसरी वेदले प्रतिपादन गर्दछन्, त्यस्ता भगवान कति कति पूर्ण अवतार ग्रहण गर्ने र कति कति अंशावतार ग्रहण गर्ने। अंशावतारमा पनि भगवानले काहीँ आवेश, काहीँ स्वयं कै कला कमी गरेर सवारी हुने, यी प्रक्रियाद्वारा भगवानले अवतार ग्रहण गर्नुहुन्छ। हेरिस्यो, विशेष गरिकन भगवानका अनन्त अनन्त अवतारहरू छन्, त्यसमध्ये 24 अवतार मुख्य मुख्य छन् भनेर सुतजीले आज्ञा गर्नुभयो। भगवानले पहिले पहिले कुमारका रूपले, सनकादिका रूपले अवतार ग्रहण गर्नुभयो र ब्रह्मचर्यको पालन गर्नुभयो। दोस्रो अवतार भगवानको वराह अवतार भयो। रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नुभयो भगवानले वराह स्वरूप धारण गरेर। नारदजीका रूपले भगवानको तेस्रो अवतार भयो। तृतीयं ऋषिसर्गं च देवर्षित्वमुपेत्य सः तन्त्रं सात्वतमाचष्ट नैष्कर्म्यं कर्मणां यतः। देवर्षि नारदका रूपले आएर भगवानले पाँच रात्र आगमको प्रणयन गर्नुभयो, उपदेश गर्नुभयो, जसलाई सात्वत तन्त्र भनेर बताइन्छ, वैष्णव तन्त्र भनेर बताइन्छ। श्री श्रीधराचार्य स्वामीजी भागवतको टीका गर्ने समयमा बताउनुहुन्छ, सात्वतम तन्त्रम वैष्णवम तन्त्रम नारद पाञ्चरात्रागम इत्यर्थः भनेर। यसलाई नारद पाञ्चरात्र आगम भनिन्छ, जहाँ भगवानको सेवा सम्बन्धी, याग सम्बन्धी विस्तृत व्यवस्थाहरू गरिएको छ, भगवानको आराधनाको क्रमहरू बताइएको छ। त्यस्तो शास्त्रको प्रणयन गर्नुभयो, उपदेश गर्नुभयो नारदजीका रूपले अवतार ग्रहण गरेर। चौथो अवतार भयो नरनारायणका रूपले दिव्य तपस्या गर्नुभयो, तपस्याको शिक्षा दिनुहुन्छ भगवानले। पाँचौँ अवतार कपिलका रूपले भगवानको अवतार भयो, सांख्ययोगको उपदेश गर्नुभयो। छैटौँ अवतार अत्रि ऋषिकी अनुसुईया नाम गरेकी पत्नीबाट भगवानले दत्तात्रेयले रूपले अवतार ग्रहण गरेर अलर्क र प्रहलादलाई ब्रह्मोपदेश गर्नुभयो। यसै गरी भगवानको सातौँ अवतार भयो यज्ञका रूपले स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभयो उस समयमा। आठौँ अवतार भगवानको ऋषभदेव अवतार, नौौँ अवतार भगवानको पृथु अवतार, त्यसै गरी दशौँ अवतार भयो भगवानको मत्स्य अवतार, 11औँ अवतार हुन्छ कूर्म अवतार, भगवानको 12औँ अवतार हो धन्वन्तरी अवतार, 13औँ अवतार भगवानको मोहिनी अवतार, त्यस पछाडि भगवानको 14औँ अवतार नृसिंह अवतार, वामन अवतार भयो भगवानको 15औँ अवतार, परशुराम अवतार भयो भगवानको अर्को दुष्ट क्षत्रियहरूलाई घुमी घुमिकन 21 बार पृथ्वीको परिक्रमा गरेर भगवानले पृथ्वीको भारलाई शान्त गर्नुभयो उस समयमा। त्यसै गरी भगवानको अर्को अवतार भयो व्यासजीका रूपले। यसै गरी भगवानको 18वां अवतार भनेको श्रीरामका रूपले भगवान अयोध्यामा सवारी भइबक्स्यो। त्यस समय भगवानले दुष्ट राक्षसहरूलाई संहार गर्दै सेतु बन्धन गरेर समुद्रमा लङ्का विजय गरेर श्री सीताजीको उद्धार गर्ने आदि वीर्य शौर्य आदि गरेका कार्यहरू भगवानले देखाइबक्स्यो। यसै गरी भगवानको अर्को अवतार हो बलरामका रूपले, भगवानको 20वां अवतार श्रीकृष्णका रूपले, भगवानको 21वां अवतार भनेको बुद्धका रूपले, त्यसै गरी भगवानको 22वां अवतार कल्की अवतार। यसका अतिरिक्त भगवानको श्री हरि अवतार जो ग्रहबाट गजेन्द्रको रक्षा भगवानले गर्नुभयो, यो भगवानको अर्को एक अवतार 23वां अवतार र भगवानको श्री हयग्रीव अवतार, भगवानले हयग्रीव नाम गरेको दैत्यलाई समाप्त पारेर वेदको रक्षा गरिबक्स्यो।
सुतजी आज्ञा गर्नुहुन्छ, हे ऋषियो, ऋषयो मनवो देवा मनुपुत्रा महोजसः कला सर्वे हरेरेव सप्रजापतयस्तथा।